स्कुल अहिले त हेरी हेरी बोर्डिङहरू त थरीपरीका छन् नि त काठमाडौँमा त महिनाको 20,000 तिर्ने पनि छन्, महिनाको 30,000 तिर्ने पनि छन्, महिनाको 3,000मा पढाउने पनि छन् नि त। अब आफूले सक्ने आफूले गर्ने अनुसार अबदेखि त्यसरी त्यस्तो गरेर त्यसरी स्कुल छुटाएर सारेर महँगो स्कुलमा लग्छ, त्यसरी भर्ना गर्छ भने चाहिँ अब त्यो भन्न सकिन्न, नत्र भए चाहिँ आफूले गर्न सक्ने आफूले गर्ने मायामा कमी हुन दिनु हुँदैन। बच्चा बच्चीलाई पढ्नमा पढाइमा बाधा पुर्याउनु हुँदैन, बच्चा बच्चीले पढ्न पाउनुपर्छ, त्यही नै ठुलो कुरा हो। अब जन्मिसकेपछि जन्माइसकेपछि बाबुआमाले गर्ने कर्तव्य चाहिँ गर्नै पर्छ।
हो।
अब आफ्नो त अब नचाहँदा नचाहँदै मन मिलेन, अब केस चल्यो, दुनियाँ भयो, त्यो आफ्नो ठाउँमा छ। तर बच्चालाई चाहिँ कहिले पनि बच्चालाई बिचमा ल्याउनु हुँदैन, बच्चालाई रिस गर्नु हुँदैन। त्यही नै म चाहिँ त्यही नै भन्छु है, बच्चालाई चाहिँ कहिले पनि दुःख दिनु हुँदैन।
होइन, यहाँ सुन्नु न, मेरो फोन मेरो नम्बर सब ब्लकमा राखेको छ। मेरो भाइको सुद्धा, मेरो आफ्नै भाइ सूर्य बसको सुद्धा फोन ब्लकमा राखेको छ।
त्यसो गर्यो भने त उसको गलत हो नि त।
मैले
उसले बच्चा बच्चीसँग बोल्न नदिने अनि बच्चा बच्चीसँग बोल्न बाउसँग कन्ट्याक्ट हुन नदिने गर्न थाल्यो भने त उसको कमजोरी हो त्यो त। उसले गर्नु, बच्चाको जिम्मा उसले लिनु पर्यो नि, त्यो गर्न त पाइएन नि त।
यदि मेरो छोराछोरी भोलि दायाँ बायाँ भएर बिरामी भएर तलमाथि मात्रै होस्, त्यसपछि मैले के गर्छु भनेपछि त्यतिखेर मैले एउटा कुन निर्णय लिन्छु, त्यतिखेर मैले निर्णय लिन्छु क्या। त्यसपछि यतिखेर के गर्नु, के गर्छ भरतले भने त्यतिखेर थाहा हुन्छ।
होइन, त्यस्तो गर्नु हुँदैन। उहाँ सिस्टरले पनि अब अहिलेको जमानामा होइन, छोरी मान्छेले अब बुढासँग डिभोर्स गरेर गरी खाने छोरी मान्छेहरू पनि धेरै छन्। अब मेहनत गर्नुपर्छ, गर्न सकिन्छ, तर बच्चा बच्चीको लागि चाहिँ आमा बाउ छुटेर केही भएन, तर बच्चा बच्चीलाई दुवैजनाको माया चाहिन्छ, दुवैजनाले सपोर्ट गर्नुपर्छ बच्चालाई। जसले अब आमाले पनि सकेको खण्डमा आमाले गर्दा पनि हुन्छ, आमाले नगरे बाउको त कर्तव्य नै हो, गर्नै पर्यो। तर त्यसरी कन्ट्याक्ट विहीन बनाएर त्यसरी राख्नु राम्रो होइन।
होइन, यहाँ सुन्नु न म्याम, म हजुरबाट के भन्छ नि, जुन व्यक्ति मलाई बाबु बिहा केस हालेको छ, जुन व्यक्ति पोखरा गएर बसेको चाहिँ 2 वर्ष भयो, 79 सालमा ल हामी
बाउबिहाको केस चाहिँ के प्रमाणित चाहिँ के गर्यो त नि?
600 जना 700जना लाइभमा मान्छे छन्।
अनि त्यो त केही नभई त हाल्न मिल्दैन
त्यो
न्यु अपर्च्युनिटी आउँदैन।
नि।
त्यही नभएर त म धरौटीमा निस्केको त, त्यो प्रमाण भइदिएको भए त म कारागार
निभाउँछु सुत्दैकन नभएपछि।
ए, अनि त्यो त सँगै बस्दा सँगै बोल्दा सँगै हिँड्दा अहिले उही घरमा एउटै घरमा बस्दैमा त्यस्तो त्यो प्रमाण नगर्ला नि त, अदालतले पनि प्रमाणित नगर्ला नि त।
गइहाल्थेँ नि।
त्यसरी त कहाँ हाल्न मिल्यो त।
हो। अनि यहाँ सुन्नु न, अनि बाउबिहा केस हाली अहिले मेरो कमाइ छैन, अनि स्कुलमा फी छैन भनेर चाहिँ लाइभमा माग्दै हिँडेको छ क्या, भिख मागेर हिँडेको छ क्या, लाज क्या अलिकति। अहिले फेरि हिजोबाट मेरो बुढो I love you रे क्या, ठिक्क जिन्दगी। इज्जत मान्छेमा इज्जत र अलिकति ऊ छ भने मान्छेले के बोल्नुपर्छ, कस्तो गर्नुपर्छ भन्ने कुरो अलिकति बुझेको छैन होला जस्तो लाग्छ क्या मलाई।
यस्तो हुन्छ, छोरी मान्छेको दिमाग अलिक कम नै चल्छ छोरा मान्छे भन्दा होइन। अब अलिकति आवेशमा आएर अथवा के भएर त्यस्तो गरे हुनसक्छ। अब माया त माया गरि नै हाल्छ होला, मायाले पनि त्यस्तो गरे हुनसक्छ। अब अलिकति तनाव बढी भयो भने पनि अब जेपिटी के गर्दैछु भन्ने हुन्छ, अब कसैलाई देखाउनलाई पनि गरे हुनसक्छ। त्यो चाहिँ अब त्यो विषयमा उसले जे गर्यो उसको खुसीले गर्यो होइन, त्यसमा त्यो गर्नु त्यो निरीखोजी गर्नु राम्रो होइन। अब अदालतमा केस छ हजुरहरूको, त्यो हजुरले पनि उसको खोजी नगर्ने, बच्चा बच्ची आफ्नो ठाउँमा आफूले भेट्ने गर्नु पर्यो।
म त गर्दै गर्दिनँ, म त कसम गर्दिनँ ल।
बस नानी बस, केस
मेरो केस सटेको दिन म खसी काटेर कसम यस्तो मजाले म नि त्यो दिन त म कसम रक्सी र मासु यति खाएर लड्छु कि मलाई मात्र थाहा छ कि, कसम भनेको
पहिला बे भोज खुवाएको थियो कि थिएन? तपाईँहरूलाई खुवाउँछु भन्नु त छैन, आफै खान्छु रे अहिले त आएर।
होइन। म कति मान्छे बोलाउँछु, म लाइभ बसेर कसम लाइभ बसेर खसी काट्छु मैले क्या।
हो दाइ, हो हो दाइ, तपाईँको केस सकेको दिनको मलाई पनि भन्नु दाइ, म पनि आउँछु भरत दाइ।
सुदीप कार्की
ओके सलम।
ल, हामी पनि जानुपर्छ होइन, ठिकै छ नि त्यो त्यस्तो गर्नु होइन, त्यसो नभन्नु न।
अनि त्योमा
तपाईँको काम जे सोचेको छ, जे गर्न खोज्नु भएको छ राम्रो होस्, सक्सेस होस्, सबै कुरा मिलोस्, त्यो धेरै विवाद गर्नु नपरोस्, कसैसँग पनि नराम्रो नहोस्।
होइन।
हामीलाई पनि बोलाउनु भन्नु है दिदी। अँ, बोलाउनुहुन्छ नि, हामीलाई कहाँ छुटाउनुहुन्छ त? हामी त झन् हेरी फलो गरिराख्ने मान्छे, हेरिराख्ने मान्छे हो नि त उहाँको।
सुस्मिता त म हिँड्दै गएँ भने पनि यहाँबाट 5 मिनटको बाटो, 5 मिनटै लाग्दैन।
5 मिनट, अँ 5 मिनट लाग्छ, 5 मिनट नै लाग्दैन हिँड्दै आउँदा नि। त्यहीँ त हो नि बेकरी, म कति त्यहाँ हिँडिरहेको हुन्छु, त्यतैतिर गइरहेको हुन्छु।
जता जाँदा नि बाटै त्यतैबाट हो।
भरत दाईका साथीहरूलाई यसो मलाई पनि फलो गरिदिनु भनेर एकचोटि भरत दाईले मलाई पनि सपोर्ट गर्न लगाइदिनु पर्यो भरत दाई।
ल हाम्रो इलामे जिल्ला र हाम्रो सुस्मिता मेरो
फलो हेर्नु त कतिजनाले गरिसक्नु भइसक्यो होला।
मैले हेरेँ कति नै छैन, त्यस्तो धेरै छैन।
सबैजनाले ल फलो गर्नुहोस् त।
म यहाँ ब्याग दिन तर्खरमा छु।
सुस्मिताजी मेरो त कति वर्ष हुनुभयो? बहिनी हो कि दिदी हो?
म 46 साले हो, हजुर कति सालको हो? मेरोमा आउनु त 10 मिनट
ए बहिनी हो, बहिनी रहेछौ।
हो र?
अँ बहिनी हो।
कस्तो मेरोमा आउनु त भने कसरी आउनु त माया, कसरी आउनु? तिमी यता आउनु।
म त 38-39 वर्ष भइसक्यो अनि।
कति वर्ष?
38 वर्ष भयो।
ए 38 वर्ष हुनुभयो, सँगसँगैको जस्तो होला हौ, धेरै बहिनी होइन, ठिकै रहेछ। ल ल, केस छिटै सल्टेर अब नयाँ घर बसाएर घरजम गर्नुपर्छ, चिन्ता नगर्नु।
होइन सुस्मिताजी, म बिहे त गर्दिनँ, म बिहे चाहिँ गर्दिनँ है, किनभने मेरो छोराछोरी छन्।
राम्रो। अहिले के गर्दै हुनुहुन्छ?
म त अहिले यहाँ भाइको रुममा बसेको छु। पहिला अब यो कुरा के भन्नु, मेरो कोठाको सामान लामलुम सबै लिएर गएको हो क्या।
ए
म अफिस भएको बेलामा त्यतिखेर मेरो सामान सबै लिएर गएको नि, राति 12 बजे सामान लिएर गएको।
अहिले भाइको
मैले 3 महिनाको भाडा फोकट्या तिरेको छु कि 45,000 रुपियाँ।
अनि तिमी काँडाघारीमा छौ र अहिले?
म त कहाँ हेरेँ त हुने
ए काँडाघारीबाट 10 मिनट लाग्छ भनेको, के छ के छ, 10 मिनट होइन 5 मिनट गाडीमै लिएर गाडी नै लिन आउँला तिमीलाई। हिजो बुढीसँग भेटेको रहेछ त, बुढीले भिडियो हालेको छ, अहिले फेरि नाटक गर्छ यो दाजु। होइन होला हौ, हजुर पनि बुझेर के अरे भन्नु न, पहिलाको भिडियोहरू हाल्नु भएको होला, पहिला मिल्दाखेरिको भिडियोहरू हुन्छ नि त, जोसँग नि मिल्छ नि बुढाबुढीको भिडियो।
पहिलाको एक वर्ष पछिको भिडियो तानेर हालेको।
पहिलाको भिडियोहरू अब सँगै बसी बुढाबुढी भयो, बच्चा जन्म्यो, अनि त्यतिखेर त मिल्दै मिलेर राम्रै कुरा राम्रै के अरे गरेर अब पछि पछि हुँदै गएपछि मन मिलेन, त्यो छुटेपछि अहिले त भेट हुनु भएको छैन। केस चलिरहेछ भनेपछि त भेट्ने कुरै भएन त। अब त्यो भिडियो जस्तो उहाँले भिडियो हाल्नु भयो त्यस्तो भिडियो बनाउनु होला।
भोलि फेरि भेट्यो भन्दा फेरि यहाँ सुन्नु न, भेट्यो भन्दा फेरि मलाई त उनीहरूको त सन्तानले त मलाई बलात्कार केस हाल्छु भने अनि कहाँ म त्यसरी भेट्छु त?
बलात्कार केस त हो, एकदमै सही। त्यस कुरामा केस चल्दा चल्दै अलिक सचेत चाहिँ हुनुपर्छ, किनकि उनीहरूले नै बोलायो यताउता मिलापत्र गर्ने, मिल्ने आफू मिल्ने सोचमा हुनुहुन्छ भने चाहिँ भेट्दा राम्रो होइन। अब मिल्नु नै छैन भने त्यसरी भेट्नु पनि राम्रो होइन, फेरि बलात्कार केस अर्को केस तपाईँले भनेको नि सही हो, त्यो केस लाग्ला।
आमा भेट्दै भेट्दिनँ म,
अहिले केटाहरूलाई धेरै गाह्रो छ हौ।
बोलिदिएको भरमा पुग्छ होइन,
अँ हो त नि, फसाउनेले त अहिले त हरेक गर्छन्, अनि केटाहरूलाई गाह्रो छ भने आफ्नै बुढीले बलात्कार केस हालिदिन्छ, तनाव पो छ त।
बरु भेट्दिनँ नि म किन भेट्छु? जब केस सकिन्छ भेट, मेरो छोराछोरी बोक्छु हिँड्छु, मलाई त टेन्सनै छैन।
छोराछोरी नै अब छोराछोरीको अधिकार हुन्छ, उनीहरूले जोसँग बस्छु भन्छ उहीसँग बस्न पाउँछ, उनीहरूले पनि बोल्ला। अब त्यो तपाईँसँग बस्छु भने नि उसँग बस्छु भने अहिले सानै छन्, ठिकै छ अरे, उनीहरू जहाँ बस्छु भन्यो त्यहीँ राखिदिने, आफूसँग बस्छु भने आफू राख्ने, उसँग बस्छु भने उसको पनि छोराछोरी हो, ऊ आमा भनेको आमा हुन्छ, उसँगै राखिदिन पनि के बिग्रेको छ र, आफूले भेट्न पाइहाल्छ।
निन्द्रै लाग्दैन म त कस्तो मलाई त्यो झन् प्रेसर, त्यो अस्ति बदाम खाएको, त्यो बदामले झन् यति प्रेसर बढाउँदो रहेछ। आमामामामा,
जनक अधिकारी हेलो हेलो, हजुर हजुर, कहाँदेखि हुनुहुन्छ? बदामले प्रेसर छ?
प्रेसर त बिहान बेलै औषधि खानुपर्छ अरे।
प्रेसर हुने मान्छे त धेरै तनाव पनि गर्नु हुँदैन भाइ।
तनावले गर्दा पनि प्रेसर हुन्छ हौ बेसी त।
मेरो त
तनाव चाहिँ किन गर्नु, अब जे हुनु भइहाल्छ, तनाव गर्ने होइन नि एउटा अब के अरे।
होइन, त्यो तनाव होइन, मेरो हाम्रो वंशानुगतै गुण हो क्या यो।
अनि सबै कुराहरू सञ्जालमा ल्याउनु पर्छ भन्ने पनि छैन नि। आफूलाई कहाँबाट शान्त हुन्छ, कहाँबाट राम्रो हुन्छ, आफूलाई राम्रो हुने काम गर्ने हो क्या। यो दुनियाँ दिवाना अर्काको कुरा सुन्ने, सब कुरा सञ्जालमा ल्याउनै पर्छ, घरको कुरा भन्नै पर्छ, यसरी तनाव लिनुपर्छ भन्ने कुरा छैन क्या। त्यो भोलि कानुनी हिसाबमा कानुनी प्रोसेसमा गइसकेको कुरा त्यो भोलि एक एकमा एक एक न दुई त भइ नै हाल्छ होइन, भोलि ढिलो चाँडो भइ नै हाल्छ। त्यो तपाईँले त्यो तनाव लिने दुनियाँ गर्ने कामै छैन नि।
यस्तो हुन्छ भोलि ल बाउ
अनि म यस्तो ठाउँमा छु, म चाहिँ के भन्छु भने अँ।
यहाँ सुन्नु, यहाँ सुन्नु नि म्याम, हजुरलाई म एउटा कुरो के भन्छु भने वेद के अरे बहुविवाह केसलाई लाग्यो ल, मैले माने ल, भोलि लाग्यो, सबभन्दा पहिला बेदर्ता खोज्छ है,
अँ।
बेदर्ता खोज्छ। अनि त्यसपछि कुन कुन के अरे कुन चाहिँ के अरे त्यो मन्दिरमा गएर सिन्दुर हाल्यो त्यो खोज्छ, त्यो छँदै छैन त।
हो नि त, सँगै बसेको भरमा त त्यस्तो गर्न मिल्दैन, सँगै बोलेको भरमा त्यस्तो गर्न मिल्दैन नि। त्यो त प्रमाण पुर्याएर गर्नु पर्यो नि त। त्यो आवेशमा आएर जे पनि गर्छन्, बुझ्नेले बुझ्छन्, नबुझ्नेले त्यस्तै हो। अब कानुन बुझेकाले प्रमाण पुर्याएर गर्छन्। अब बाउबिहा, अनि अहिले बाउबिहाको केस के भयो तपाईँको?
म अस्ति धरोटीमा छुट्यायो नि त 1 लाख 1 लाखमा।
अनि अहिले सक्यो, अब त्यो तारिक सारिक छैन नि?
तारिक छ नि कति 30 गते छ पर्सि।
ए फेरि यो मुद्दाको कतिवटा मुख हुन्छ भन्छन्, अब त्यो जे पनि गरिराख्छन् क्या। नबुझी नबोल्नु यो भाइरल मिनासँग लागेर होइन।
होइन नै नै त्यो भित्र हामीले के के गर्नुपर्ने ठाउँ हामीले सब ठाउँमा गरिसकेका छौँ।
हो नि।